नमस्ते सम्पूर्ण साथीहरू, फेरि पनि मलेसियाको दुईवटा कम्पनीहरूबाट चाहिँ ठुलो सङ्ख्यामा नेपाली कामदारहरूको डिमान्ड आएको छ। त्यसैले आजको यस भिडियोमा कुन कुन कम्पनीबाट कति कतिजनाको डिमान्ड आएको छ, यसको इन्टरभ्यू कहिले र कुन मेन पावरमा हुनेछ, के कामको लागि डिमान्ड आएको र यो कस्तो कम्पनी हो, साथै कम्पनीबारे सम्पूर्ण जानकारीहरू आजको यस टपिकमा रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यस्तै मलेसिया जब अपडेट र कम्पनीहरूको जानकारीहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। पहिलो कम्पनी रहेको छ एजुबेस्ट प्लान्टेसन होल्डिङ्स SDN BHD। यो कम्पनीबाट चाहिँ 50 जना पुरुषहरूको डिमान्ड आएको छ प्लान्टेसन वर्कर्सहरूको लागि। यसमा बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको प्लस ओभरटाइमहरू। यदि तपाईँ यसमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको एज 18देखि 45 वर्षको हुनुपर्नेछ भने सामान्य लेखपढ गर्न सक्नुपर्नेछ। र यसको डिमान्ड एराम ओभरसिज मेन पावरमा आएको छ। यसको कार्यालय लोकेसन चाहिँ सिनामङ्गल 9 काठमाडौँमा रहेको छ। र यसको लागि प्री इन्टरभ्यू चाहिँ मेन पावर कार्यालयमा धमाधम भइरहेको छ भने फाइनल इन्टरभ्यू चाहिँ असार 19 गते अर्थात् जुलाई 3 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। यदि तपाईँ यसमा अप्लाई गर्न चाहनुहुन्छ भने थप जानकारीको लागि यो मेन पावर कार्यालयको नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर अथवा अफिस भिजिट गरेर राम्रोसँग बुझेर तपाईँले यसमा अप्लाई गर्न सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो एजुबेस्ट प्लान्टेसन होल्डिङ्स SDN BHD मलेसियामा सन् 2019मा स्थापना भएको मलेसियाली कम्पनी हो। यो कम्पनीको HQ चाहिँ मलेसियाको केलान्तानमा र यसको कर्पोरेट अफिस चाहिँ कुवान्तान पाहाङमा रहेको छ। अब बुझौँ यो कम्पनीको मुख्य काम अथवा व्यापार। नम्बर 1, सस्टेनेबल फोरेस्ट्री। करिब 38,000 एकडामा द्रुत वृद्धि हुने एउकेल्याप्टस रुखहरूको वृक्षारोपण गर्दछ। 5-6 वर्षको रोटेसनल हार्भेस्टिङ साइकलले जङ्गल पनि जोगाउँछ र काठ पनि पाइन्छ। Number 2, science led cultivation. Lab to field technology, tissue cultural र साइन्टिफिक ब्रिडिङबाट उत्पादन बनाउँछ। र नम्बर 3, बायो एनर्जी। काठ बाहेक बायोमास प्यालेट्सहरू पनि बनाउँछ। यो कम्पनी चाहिँ एउटा प्लान्टेसन सेक्टरको कम्पनी हो। यो कम्पनीमा यदि तपाईँहरू आउनुभयो भने यहाँ चाहिँ थोरै काम गाह्रो हुनसक्छ, किनभने यो चाहिँ जङ्गलहरूमा वृक्षारोपणहरूको काम गर्नुपर्ने हुन्छ। जङ्गलहरूको वृक्षारोपण गर्ने, त्यसको हेरविचार गर्ने, यस्तै कामहरू चाहिँ तपाईँहरूले यहाँ गर्नुपर्ने हुन्छ। अब दोस्रो कम्पनी रहेको छ अप्टिमल सेक्युरिटी सर्भिस SDN BHD। यो कम्पनीबाट चाहिँ 47 जना पुरुषहरूको डिमान्ड आएको छ सेक्युरिटी गार्डहरूको लागि। र यदि यसमा तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको एज 25देखि 45 वर्षको हुनुपर्नेछ भने तपाईँको हाइट 5 फिट 4 इन्चभन्दा माथि हुनुपर्नेछ र साधारण इङ्ग्लिस लेख्न, पढ्न र बोल्न पनि सक्नुपर्नेछ। र यसको डिमान्ड चाहिँ फेसिलिटी म्यान पावर सर्भिस सिनामङ्गल काठमाडौँमा आएको छ। र यसको प्री इन्टरभ्यू चाहिँ मेन पावर कार्यालयमा धमाधम भइरहेको छ भने यसको फाइनल इन्टरभ्यू चाहिँ यही असारको 19 गते अर्थात् जुलाई 3 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। यदि तपाईँ यसमा अप्लाई गर्न चाहनुहुन्छ भने थप जानकारीको लागि यो मेन पावर कार्यालयको नम्बरमा तपाईँले सम्पर्क गरेर अथवा नजिक हुनुहुन्छ भने अफिस भिजिट गरेर राम्रोसँग बुझेर तपाईँले यसमा अप्लाई गर्न सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो अप्टिमल सेक्युरिटी सर्भिस चाहिँ मलेसियामा सन् 2011मा स्थापना भएको एउटा प्राइभेट सेक्युरिटी कम्पनी हो। कम्पनीको कोर सर्भिसहरू नम्बर 1, सेक्युरिटी गार्ड्स पर्सनल। यो कम्पनीले राम्रो तालिम प्राप्त मलेसियन गार्ड्स र नेपालिज गोर्खा गार्ड्सहरू उपलब्ध गराउँछ। Number 2, asset protection. Office tower, shopping mall, construction site र वेयर हाउसहरूको लागि सेक्युरिटी गार्ड उपलब्ध गराउँछ। Number 3, residential security. Gated condominium residential एरियाहरूको लागि 24 आवर्स सुरक्षा गार्डहरूको सर्भिस दिन्छ। र number 4, event security. Crowd control र इभेन्टको सेफ्टी अपरेसनहरूको लागि सेवा दिँदै आइरहेको छ। यो चाहिँ एउटा सेक्युरिटी कम्पनी हो। तपाईँहरू चाहिँ यहाँ आएर मलेसियामा सेक्युरिटी गार्डको रूपमा काम गर्नुपर्ने हुन्छ। डेली 12 घन्टा र महिनामा 30 दिन नै काम गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ छुट्टी हुँदैन। त्यही भएर यो कम्पनीले नेपाली सेक्युरिटी गार्डहरूलाई चाहिँ मिनिमममा 2200 रिङ्गेट सेलरी दिँदै आइरहेको छ। यदि तपाईँहरू पनि यो कम्पनीहरूमा आउन चाहनुहुन्छ भने तपाईँ आफैले पनि राम्रोसँग रिसर्च गरेर मात्र आउनुहोला। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।